प्रसारण विधेयकले स्वतन्त्र प्रेसको मर्मलाई आत्मसात गर्न नसकेकाले यसलाई मन्त्रीपरिषदमा फिर्ता ल्याई सरोकारवालाहरूसँग छलफल तथा सुझाव सङ्कलन गरी विधेयक पुनर्लेखन गर्न वा प्रेस मैत्री कानुन निर्माणका लागि प्रेस युनियन रूपन्देहीले माग गर्दछ। यो विधेयकलाई जस्ताको तस्तै, अहिले संसदमा पेश भएको विधेयक जस्ताको तस्तै पास गर्ने प्रयास भएमा नेपाल प्रेस युनियन रूपन्देही आन्दोलित हुने जानकारी पनि म सम्माननीय सभामुख मार्फत जानकारी गराउन चाहन्छु। प्रसारण विधेयकका सम्बन्धमा संशोधन सम्बन्धी हाम्रा माग तथा सुझावहरू यो पनि राखौँ कि
राख्नुहोस्।
यो चाहिँ अलिक बुँदागत रूपमा हामीले टिपेका छौँ।
ठिक छ, ठिक छ,
यो चाहिँ अलिकति लामो छ। हाम्रो मूल मर्म यही बुझ्नुभयो, बुँदाहरूलाई त अध्ययन गरेर यहाँ मार्फत अब विशेष समितिले भोलि छलफल पनि गर्दैछ होइन, त्यहाँसम्म पनि कुरा पुगोस्। हाम्रो विशेष समितिमा पनि यो ज्ञापन पत्र बुझाउने काम थियो, तर विशेष समितिका सभापति अब त्यो कार्यक्रममा व्यस्त छु भन्नुहुन्थ्यो।
कार्यक्रम
सकेसम्म उहाँलाई पनि हामी बुझाउँछौँ। तर पनि हाम्रो एउटा मुख्य ध्येय, हाम्रो मुख्य उद्देश्य भनेको के भने हामी सम्पूर्ण पत्रकार साथीहरूको यहाँ मार्फत भोलि त्यो विशेष समितिमा यो जाओस्,
नि डोरी छ उता। सरी न पल्लो डोरी तान।
विकास
सरकारमा पनि जाओस्, यहाँको चाहिँ विशेष ध्यान आकर्षण
ए किन तान्नु
तान्नु पर्दैन, पुग्छ कि?
होस् भन्ने हाम्रो विनम्र अनुरोध, आग्रह।
अब पछाडि
यो आग्रह गर्दै म सभामुखज्यूलाई यो चाहिँ सम्पूर्ण पत्रकारहरूको तर्फबाट यो चाहिँ
एक घन्टा दिदी। ल
रोक्नु रोक्नु।
मान्यजीले चाहिँ आफ्नो कार्यक्षेत्र कति हो त्यो भित्र रहेर यसलाई चाहिँ अलिकति एड्रेस गरिदिनु पर्यो।
ल भयो।
हस्
ल ल,
धन्यवाद।
हस्,
हस् हस्, धन्यवाद।
अब मेरो कार्यक्षेत्र मिच्नु भएन।
हजुरले कार्यक्षेत्र मिच्नु भएन।
कार्यक्षेत्र ल ठिक छ।
अनि
समितिका
बरु मेरो तपाईँहरूलाई एउटा कुरा,
यता छु।
ए अनि यो
एकैछिन
अलि ढिला भयो कि
यसो भए हामीले चाहिँ अब पहिला चाहिँ यो कुरा उठेको, मन्त्रालयले पनि आयोजना कार्यक्रम प्रकाशन सम्बन्धी त छलफल कार्यक्रम राख्यो, तर प्रसारणमा चाहिँ हजुरहरूले थाहै नदिकन खबरै नदिकन प्रदेश सरकारले भनौँ न एकैचोटि अब संसदमा गयो, संसदबाट हामीले समाचारमा लेख्दाखेरि कुरा पनि उठाएका हौँ, कुरो पनि उठेको, बाहिर छलफलमा कुरा पनि उठ्यो। प्रकाशन सम्बन्धी विधेयकको मन्त्रालयले छलफल गरेको कार्यक्रममा हामीले चाहिँ प्रसारण विधेयक चाहिँ यो फिर्ता ल्याउनुपर्छ या त हामीसँग फेरि छलफल सरोकारहरूसँग छलफल गरेर विज्ञहरूलाई राखेर यो प्रेस मैत्री कानुन निर्माण गर्नुपर्छ भनेर पटक पटक आवाज उठाएको छ। तर एउटा कुरा हामीले चाहिँ अलि हाम्रो पत्रकारहरूले चाहिँ एउटा हामीले फिल गरेको भनौँ न, कस्तो भने हामीले यो कुराहरू भनिराख्ने तर प्रदेश सरकारले यसलाई अनसुने अनदेखा गरे जस्तो हुन्छ नि, त्यति वास्ता नगरेको हो कि भन्ने अनुभव चाहिँ हामीले गरेको।
ल ठिक छ। जस्तै सरकारको एउटा भयो, जस्तै मैले मेरो क्षेत्रबाट कुरा गर्दाखेरि अब जस्तै सरकारसँग तपाईँहरूको इन्टरेक्सन भयो कि भएन, अथवा तपाईँहरूले कतिको चासो राख्नुभयो, उसले यो कानुन निर्माण गर्ने बेलामा तपाईँहरूसँग चाहिँ सुझावहरू लियो कि लिएन, त्यो अर्को बाटो छ होइन, त्यो एउटा बाटो भयो।
हजुर हजुर,
तर मैले त मेरो क्षेत्रमा आइसकेपछि मैले त्यहाँ विधेयकहरू प्रस्तुत भएपछि संशोधनको चाहिँ समय चाहिँ 72 घन्टाको त्यो समय मैले चाहिँ रुलिङ गर्छु। त्यसपछि त्यो समयमा जस्तै पिजनहलमा आइसकेपछि सांसदहरूबाट तपाईँहरूले त्यो हेरेर त्यसमा पनि यसमा चाहिँ यो कुरा गर्ने भने भए मलाई लाग्थ्यो त्यो संशोधनकै समयमा पनि केही आउन सक्थ्यो होला होइन, अथवा केही आएको छ कि छैन त्यो त अब समितिलाई थाहा होला होइन। त्यसो गरेको भए अझ राम्रो हुन्थ्यो कि, किनभने पत्रकार साथीहरू त प्रायः सदनमा उपस्थित हुनुहुन्छ, सदनमा उपस्थित भएको बेला यो विधेयकहरू चाहिँ प्रस्तुत भइराखेको छ, यसको प्रक्रिया यसरी भइरहेको छ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ नि,
आइसकेको छ।
थाहा छ।
भनेको त्यस अर्थमा चाहिँ अलिक ढिला भयो।
होइन, ठिक हो, ठिक हो, मान्य सभामुख ठिक हो।
हजुरले भने एकदम ठिक हो।
हामीले चाहिँ के छ भने
अनि अलिकति हामीले प्रेसर अलिकति सभामुखहरूसँग के सभासदहरूसँग यसो कुराहरू छलफलहरू गर्दाखेरि हामीले आफ्नो असन्तुष्टि राखेपछि उहाँहरूले पनि पत्रकारहरूको यस्तो गुनासो छ है भनेर संशोधन पनि हाल्नु भएको छ अरे भन्ने पनि सुनेको थियौँ हामीले भोलि समितिको छलफलमा पनि छापेको
त्यो हालेको भए त्यो समितिमा होला। मानव सत्ता पक्षले त सरकारको विधेयकमाथि किन संशोधन हाल्ने भन्ने लाग्ला उदाहरणको निम्ति, तर प्रतिपक्षलाई त त्यति कुरो तपाईँहरूले दिएपछि त मसालै पुग्छ नि त, उहाँले त आफ्नो उपस्थितिले दह्रो बनाउनुको निम्ति पनि हाल्नुहुन्छ नि त। त्यस हिसाबले त्यहाँ पहलकदमी कम भयो कि भन्ने मात्रै खोजेँ मैले, अरू त ठिक थियो।
ठिक ठिक छ।
हाल्नु भएको छ कतै भोजप्रसाद श्रेष्ठ पनि हाल्नु भएको छ क्या हो?
हजुरहरूले हाल्नुभएको छ।
ल ठिक छ, धन्यवाद।
हस् ल।
हस्।
धेरै धेरै धन्यवाद।
हुन्छ ल।